ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल चैत्र 6 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल चैत्र 6 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 मार्च 20 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा द्वितीय तिथि पूर्वाह्न 11:33 रहनेछ। त्यसपछि तृतीया तिथि रहनेछ। चित्रा नक्षत्र राति 12:20 त्यसपछि स्वाति नक्षत्र रहनेछ। ध्रुव योग राति 8:12 त्यसपछि व्याघात योग रहनेछ। गरकरण पूर्वाह्न 11:33, त्यसपछि वाणिज्यकरण राति 10:51, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर। आज कन्या राशिमा चन्द्रमा दिउँसो 12:42, त्यसपछि तुला राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा पद्मयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 12:42सम्म कन्या राशि, त्यसपछि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:10 हुनेछ। सूर्यास्त साँझ 6:14 हुनेछ। आजको विशिष्ट चाडपर्वहरूमा गणगौर पूजा प्रारम्भको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 4:44 देखि साँझ 6:15 उत्तर दिशामा हुनेछ। यमघण्ट मध्याह्न 12:12 देखि दिउँसो 1:43 रहनेछ। गुलिकाल दिउँसो 3:14 देखि दिउँसो 4:43 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको नै जाति हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:40 देखि बिहान 9:11 रहनेछ। लाभ बार बेला बिहान 9:11 देखि पूर्वाह्न 10:41 रहनेछ। अमृत बार बेला पूर्वाह्न 10:41 देखि दिउँसो 12:12 रहनेछ। शुभ बार बेला साँझ 6:15 देखि बेलुका 7:44 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज दिउँसो 1 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईका लागि समग्र जीवन सकारात्मक बन्नेछ। आफ्नो अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। आज प्रतिस्पर्धाको होडबाजीमा सफलता मिल्न सक्ने समय रहेको छ। अवसरहरूमा अग्रपंक्तिमा रहन सक्ने दिन रहेको छ। आज शत्रु पराजित हुनेछन्। असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आज स्रोत साधन जुट्नाले आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्नका लागि सहयोग पुग्नेछ। गरेको कामको प्रशंसा हुन सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा आज सक्रियताका साथ अगाडि बढ्न सक्ने समय रहेको छ भने उत्साहजनक प्रतिफलले सफलता दिलाउन सक्ने समय पनि देखिन्छ। आज काम कार्यको कतै व्यवस्थापन नहुँदा कतै अलमलमा परिन्छ कि यो कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय हो भने आज प्रगतिको बाटोमा अग्रसर हुन सकिने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्रमा सुधार आउन सक्ने समय हो। विगतको प्रगतिलाई सम्झेर आफ्नो योजनाहरूलाई सकारात्मक परिवर्तन गर्दै अगाडि बढ्न सकिने दिन रहेको छ। आर्थिक पक्षमा सुधार हुन सक्ने समय हो। बिहानको समयमा सामान्य आर्थिक खर्चका कुरामा भने तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज दिउँसो 1 बजे पछिको समय कुनै रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा सहज वातावरण महसुस गर्दै बढ्न सकिने समय रहेको छ। महत्त्वपूर्ण निर्णयहरू गरेर बढ्नका लागि 1 बजे पछिको समय तपाईका लागि अझ सकारात्मक बन्नेछ। व्यावसायिक कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन राम्रो नै देखिन्छ। आज पारिवारिक सम्बन्धको पक्ष सकारात्मक छ। आज साना सदस्यहरूसँगको सम्बन्धलाई पनि मिलाएर अगाडि बढ्न सक्ने समय हो। प्रेम जीवनमा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा सुधार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 1 बजेसम्मको समय मध्यम रहनेछ। थोरै उपलब्धिमा मन बुझाउनु पर्ने दिन बन्न सक्छ। तपाईको मेहनतले मात्र दिनचर्या सकारात्मक बन्न सक्ने समय हो। मन अस्थिर चञ्चल रहन सक्ने, समस्याहरू निम्तिन सक्ने समय पनि बन्न सक्छ। प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्छन्। नसोचिकन अरूलाई छिट्टो विश्वास गरिहाल्नु तपाईका लागि घाटादायी बन्न सक्छ। आज प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने समय रहेको छ। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय हो भने आज अरूको सुझावमा भर पर्दा कतिपय कार्ययोजनाहरू अगाडि नबढ्न सक्छन्। ती कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। आफन्त परिवारजनको साथ सहयोग लिएर बढ्दाखेरि राम्रो हुनेछ। आज रोकिएका काम कार्यहरू भने पुनः सुचारू हुन सक्ने समय हो। काम कार्यको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज सकारात्मक व्यक्तिहरूको सङ्गत बढाउने कोसिस भने गर्नुहोला। व्यवसायी वर्गहरूका लागि नयाँ परियोजनाहरूमा लागि पर्न सकिने समय रहेको छ भने आज दिउँसो 1 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन सकारात्मक रूपमा परिवर्तन हुँदै जाने, काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आफ्नो योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो। रोकिएको काम कार्यहरूलाई पनि पुनः सुचारू गरेर बढ्नका लागि दिन राम्रो बन्नेछ। आज आर्थिक व्यावसायिक कार्यक्षेत्रमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने दिउँसो 1 बजे पछिको समय तपाईका लागि अझ सकारात्मक बन्नेछ। व्यावसायिक कारोबारहरूलाई मिलाएर बढ्नका लागि राम्रो हो। साँझको समयपछि आय इन्कम पक्षलाई अझ सुधार गर्दै बढ्न सकिने समय पनि रहेको छ र वातावरणलाई पनि आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने, खुसी प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। परिवारबीच सानातिना समस्याहरू थिए भने पनि त्यो समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो। प्रेम र वैवाहिक सम्बन्धबीच भएका मनमुटावहरूलाई पनि सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ क्षेत्रमा पनि मन जान सक्छ। आफैमा हिम्मत साहस बढ्दै जान सक्ने समय हो भने स्वास्थ्यमा पनि सुधार आउन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिउँसो 1 बजेपछिको समय सकारात्मक बन्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज काम कार्य सम्बन्धी केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ, जसको माध्यमबाट आर्थिक पक्षलाई सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय हो। काम कार्यहरूको जिम्मेवारीहरू भने रहन सक्छन् र पनि काम गर्ने जोस जागरमा थोरै कमीपनको महसुससम्म गर्न सक्ने समय रहेको छ। लगनशीलतापन बढाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज शारीरिक केही थकान पनि मेट्न सक्ने दिन हो भने विश्वास दिलाउनेहरूले कतै धोका दिन सक्छन् कि त्यो कुरामा चाहिँ सजग रहनुपर्ने समय रहेको छ। आज तपाईँ कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने दिउँसो 1 बजेसम्मको समय ती काम कार्यको क्षेत्र केही झन्झटिलो पनि बन्न सक्छ। आज पुरानो रोकिएको काम कार्यहरूलाई भने अगाडि बढाउन सक्ने समय हो। व्यक्तिगत कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। आज नजिकका साथीभाइहरूसँग समझदारीपन बढाएर अगाडि बढ्नु राम्रो हुनेछ भने कतै काम बिग्रिन्छ कि त्यो डरले सताउन सक्छ। आज सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने समय पनि देखिन्छ। काम कार्यको वातावरणलाई आज क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो महत्त्वाकांक्षी योजनाहरूलाई नियन्त्रण गरेर सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्नु तपाईका लागि राम्रो बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा व्यापार व्यवसायको वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आफ्ना ग्राहक वर्गहरूलाई आकर्षित गर्ने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ। बिहानको समय मध्यम नै रहे तापनि तपाईका लागि दिउँसो 1 बजेपछिको समय केही क्रमशः सुधार हुँदै जान सक्ने, काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। व्यावसायिक आय आम्दानीलाई केही सुधार गर्दै बढ्न सक्ने समय हो। प्रतिफल राम्रो मिल्दा मन केही खुसी रहँदै बढ्न सक्ने समय रहेको छ, तर मन अस्थिर भने रहन सक्छ। मनलाई स्थिर गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि आज भलाकुसारी हुन सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय हो। भएका असमझदारीहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। पढाइमा सुधार क्रमशः हुँदै जान सक्ने र स्वास्थ्यमा पनि अनुकूल बन्दै जान सक्ने समय रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गायै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिउँसो 1 बजेसम्मको समय आजको दिन सकारात्मक रहनेछ। परिश्रमले दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि आज कार्यको प्रतिफल सकारात्मक पाउँदा मन उत्साहित बन्न सक्ने समय रहेको छ। आज तपाईँको मेहनतले राम्रो कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो। शुभचिन्तकहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सकिने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक बन्दै जान सक्ने देखिन्छ। आज वैदेशिक काम कार्यको क्षेत्रमा पनि आफ्नो योजना अनुसार अगाडि बढाउन सक्ने समय हो। सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज समयको महत्त्वलाई तपाईँले ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो नीति र योजनाहरूलाई तपाईँले क्रमशः अगाडि बढाउने कोसिस पनि गर्नुहोला। साथीभाइहरूबाट साथ सहयोग लिएर बढ्दा राम्रो बन्ने छ भने आज धेरै अरूको भर पनि नपर्नुहोला। अरूको भर पर्दाखेरि चाहिँ काम बिग्रिन सक्छ कि भन्ने दिन हो। आज महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँले विशेष शुभ अशुभ समयको ख्याल गर्ने। दिउँसो 1 बजेपछिको समय महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि दिन त्यति राम्रो देखिँदैन। आज व्यवसायी वर्गहरूका लागि आर्थिक आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। कारोबारमा सफलता मिल्न सक्ने समय हो। तर आज दिउँसो 1 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा मन विचलित रहन सक्छ। कुनै पुराना घटनाहरूले मनलाई भावुक बनाउन सक्छ। महत्त्वपूर्ण निर्णयहरू गर्ने कुरामा मन दोधार रहन सक्ने समय हो। यी कुराहरूमा ख्याल गरेर बढ्नुपर्ने समय छ। काम कार्यको क्षेत्रमा अनावश्यक केही समस्याहरू निम्तिन सक्छन् कि, व्यावसायिक क्षेत्रमा केही गल्ती भइदिन सक्छ कि, यी कुराहरूमा तपाईँले सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। साँझको समयपछि पारिवारिक सम्बन्धमा पनि त्यति राम्रो नबन्न सक्छ। साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय हो भने प्रेम जीवनमा पनि शङ्का उपशङ्काहरू रहन सक्छन्। सम्बन्धको पक्ष त्यति राम्रो देखिँदैन। पढाइमा पनि आज अस्थिरतापन बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा पनि तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय देखिन्छ। दिउँसो 1 बजेपछिको समय समग्रमा त्यति राम्रो देखिँदैन। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिउँसो 1 बजेसम्मको समय मध्यम देखिन्छ। तपाईँको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन्, त्यो कुरामा सजग रहनुपर्नेछ भने आज कर्मचारी कामदार वर्गहरूका लागि तपाईँको बोलीले कतै कार्यलाई विवादतिर धकेल्न सक्छ कि बोलीमा संयमतापन अपनाउनु पर्ने समय रहेको छ। आज धेरै कल्पनाहरू मनमा खेलाउनु भन्दा पनि व्यवहारिक भएर कार्यमा निरन्तर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने दिन भने बन्नेछ। आजको कामको परिणाम आज नै नमिले पनि भोलिका लागि सहयोग पुग्न सक्ने दिन हो। आज अवसर प्राप्त भए पनि आत्मविश्वासमा कमीले गर्दाखेरि कतै पछि पर्न सकिन्छ कि त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। वाद विवादित कार्यहरूमा तपाईँ अगाडि नसर्नुहोला। आज समयप्रति जागरुक बनेर बढ्नुपर्ने समय रहेको छ। आर्थिक अनावश्यक खर्च र कारोबारका कुरामा पनि विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईँका सहयोगीहरू नै प्रतिस्पर्धामा उत्र्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि कारोबार गर्नु अगाडि धेरै सोच विचार गरेर मात्र गर्नुपर्ने समय हो। व्यावसायिक लगाव भने बढ्न सक्ने समय रहेको छ। आय आम्दानी पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आज दिउँसो 1 बजेपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँका समस्याहरूमा सुधार हुँदै जान सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय हो भने आज तपाईँको मेहनतले आज सफलता मिल्दै जान सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा पनि आज व्यावसायिक कारोबारका विकासका कुराहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। साँझको समयपछि सकारात्मक परिणाम मिल्दै जान सक्ने समय पनि हो। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ। आर्थिक व्यावसायिक काम कार्यको क्षेत्रमा भने तपाईँका लागि दिउँसो 1 बजेपछिको समय सकारात्मक बन्नेछ। आज आफन्त परिवारजनसँग केही विवाद थिए, केही समस्याहरू थिए भने पनि क्रमशः सुधार गर्दै जान सक्ने समय हो। साँझको समयमा भलाकुसारी पनि हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि निकटपन बढ्न सक्ने, साथको भावनामा बढ्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पढाइमा पनि सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज साँझको समयपछि आफैमा हिम्मत साहस बढ्न सक्ने समय हो। स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा लगनशीलताले उपलब्धिको स्रोतहरू पहिल्याउन सकिने समय रहेको छ। दिउँसो 1 बजेसम्मको समय तपाईँका लागि सकारात्मक नै देखिन्छ। काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने 1 बजेसम्मको समय तपाईँका लागि सकारात्मक बन्नेछ। आफ्नो योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो। महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले समयमै पुरा गर्नु आवश्यक रहेको छ। आज अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय हो। आज थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो। आज आफ्ना विशेष योजनाहरूलाई थोरै गोप्यतामा राखेर बढ्नु आवश्यक देखिन्छ। आज काम कार्य व्यावसायिक पक्षमा कुनै पनि कुरामा हतारमा कुनै पनि निर्णय भने नगर्नुहोला। आज हातमा आएको रकमहरू अरूलाई खर्चिनु पर्ने अवस्था सिर्जना हुन सक्छ कि त्यो कुरामा तपाईँले थोरै सजगपन अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। अरूको कमी कमजोरीहरूलाई पहिल्याउनुभन्दा पनि आफ्नो कमी कमजोरीप्रति सतर्क भएर सुधार गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा आज सहकर्मीहरूबाट हौसला प्राप्त गर्न सक्ने समय हो। आर्थिक पक्षमा पहिले गरेको लगानीबाट केही फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। भोलिका लागि केही राम्रा योजनाहरू पनि बन्न सक्छन्। आज आय आम्दानी पक्ष सकारात्मक बन्दै जान सक्ने समय त हो, तर आज दिउँसो 1 बजेपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँको कारोबारका क्षेत्रमा विशेष सजग रहनुपर्नेछ। काम कार्यको क्षेत्रमा केही समस्याहरू निम्तिन सक्छन् कि आफू सतर्क भएर बढ्ने कोसिस गर्नुपर्नेछ। बोली र व्यवहारमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको व्यवहारले गर्दाखेरि कुल कुटुम्बहरू कतै टाढिन सक्छन् कि त्यसैले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा सामान्य रहन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढाउनु पर्ने देखिन्छ। मन थोरै चञ्चल पनि रहन सक्ने समय हो। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि समग्रमा तपाईँका लागि दिउँसो 1 बजेपछिको समय त्यति राम्रो देखिँदैन। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्ना महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। सफलताका लागि राम्रो व्यक्तिको मार्गदर्शन प्राप्त गर्न सक्ने समय हो भने आज टाढाका साथीभाइहरूसँग केही सम्पर्क बढ्न सक्ने समय पनि रहेको छ। सरसापटमा कतै रकमहरू गएको छ भने त्यो फिर्ता लिनका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आँटेका कामहरू सबै पुरा नहुन सक्छन्। बिहानको समयमा र पनि मेहनत गरे अनुसार प्रतिफल भने प्राप्त गर्न सक्ने समय रहेको छ। आज आय आम्दानीलाई अझ बढाउने स्रोतको खोजी गर्दै बढ्नु राम्रो हुनेछ भने प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने दिन पनि हो। थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज काम कार्यप्रति इच्छा शक्ति क्रमशः बढ्दै जान सक्ने समय हो भने केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। व्यवसायको क्षेत्रमा आज लगानी बढाउनु पर्ने परिस्थिति सिर्जना हुन सक्ने समय हो। व्यावसायिक वर्गहरूका लागि व्यावसायिक यात्रा बिहानको समयमा केही खर्चिलो पनि बन्दिन सक्ने समय रहेको छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि विशेष साँझको समयपछि तपाईँका लागि सकारात्मक बन्ने छ भने आज आर्थिक अनावश्यक खर्चहरूबाट चाहिँ थोरै जोगिएर बढ्नुपर्ने समय रहेको छ। काम कार्य व्यावसायिक वातावरणलाई बिहानको समयमा सकारात्मक बनाउने कोसिस गर्नुहोला। तपाईँका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 1 बजेपछिको समय भने क्रमशः सुधार हुँदै जान सक्ने समय हो। महत्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका समस्याहरूमा क्रमशः सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आफ्नो बलबुतामा कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। व्यावसायिक कारोबारलाई पनि मिलाएर अगाडि बढ्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने दिउँसो 1 बजेपछिको समय तपाईँका लागि अझ राम्रो बन्नेछ। आय आम्दानीलाई अझ सुधार गर्दै बढ्न सकिने समय पनि रहेको छ। परिवारबीच कुनै पनि समस्याहरू थिए भने त्यो समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय पनि हो। प्रेम र वैवाहिक सम्बन्ध बीच भएका शङ्का उपशङ्काहरूलाई सुधार गर्दै एकअर्कामा नजिकपन बढाउन सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा लगनशीलता क्रमशः बढ्न सक्ने समय हो भने स्वास्थ्य पक्षमा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दैनिकी काम कार्यको क्षेत्रमा आज सफलता मिल्न सक्ने समय हो भने आज पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सकिने समय रहेको छ। आज आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने समय हो। सांस्कृतिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज काम कार्यको वातावरणलाई पनि अनुकूल बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। सोचेको काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय हो। तपाईँको प्रयासले थोरै समयमा कार्यहरूलाई सम्पादन गर्न सकिने समय रहेको छ। आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। आज शरीरमा केही आलसीपनले गर्दाखेरि पछि पर्न सकिन्छ कि त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको आय इन्कमको पक्ष सकारात्मक नै रहे तापनि खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज केही प्रतिस्पर्धीहरूबाट तपाईँले सजग भएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज आफ्नो व्यावसायिक विकासका योजनाहरूमा लागि पर्न सक्ने समय हो। पहिले गरेको क्षेत्रबाट प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँले आफ्नो काम कार्य व्यावसायिक पक्षहरूमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने बिहानको समय तपाईँका लागि सकारात्मक देखिन्छ। तर आज दिउँसो 1 बजेपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन त्यति राम्रो नबन्न सक्छ। काम कार्यको क्षेत्रमा अनावश्यक केही झमेलाहरू आइपर्न सक्छन्। कार्य जीवन तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। आँटेका कामहरूमा केही ढिला सुस्ती भइदिन सक्ने समय रहेको छ। यी कुराहरूमा सजग रहनुपर्नेछ र व्यावसायिक क्षेत्रमा पनि कारोबार ऋण लेनदेनका कुरामा भने तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। सानो गल्तीले पनि समस्या निम्तिन सक्ने हुँदाखेरि सजग रहनुपर्ने दिन रहेको छ। आफन्त परिवारबीच सम्बन्धमा पनि आज साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। केही दूरी बढ्न सक्ने समय पनि हो भने आज व्यावहारिक कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय छ। आज प्रेम र वैवाहिक सम्बन्धमा पनि त्यति राम्रो सम्बन्ध भने नबन्न सक्छ। सानो कुराले पनि भावनात्मक रूपमा ठेस लाग्न सक्ने समय बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि आलसी छाउन सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि विशेष चन्द्र गोचरले आज दिउँसो 1 बजे पछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि अपुरा अधुरा योजनाहरूलाई आज पूरा गर्दै बढ्न सक्ने समय हो। रोकिएको काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। सानो प्रयासले पनि प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने आज दिगो अवसरहरूको पछि लाग्न सकिन्छ। आज काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँगको सङ्गत बढ्न सक्ने समय हो। तपाई आफैबाट उदाहरणीय कामहरू सम्पादन गर्न सक्ने, कार्य प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। धन आर्जनका आय स्रोतहरू फेला पर्न सक्ने समय हो। आज लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरूमा तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। तर थोरै ध्यान दिनुपर्ने कुरा, स्वार्थका लागि नजिकिनेहरू प्रशस्त हुनेछन्। ती व्यक्तिहरूबाट थोरै टाढा रहने कोसिस गर्नुहोला। अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि विशेष व्यावसायिक क्षेत्र पनि सकारात्मक रहन सक्ने समय हो। दैनिकी आय इन्कमलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही शङ्कास्पद स्वभावका कारण सम्बन्धहरू बिग्रिन सक्छ कि त्यो कुरामा पनि थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो व्यवहारहरूमा परिवर्तन ल्याउने कोसिस गर्नुहोला। दिउँसो 1 बजे पछिको समय तपाईको काम कार्यको क्षेत्र अझ राम्रो बन्दै जान सक्ने, व्यावसायिक वातावरणलाई पनि राम्रो बनाउँदै आज ग्राहक वर्गहरूलाई आकर्षित गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। कारोबारहरूलाई पनि मिलाएर बढ्न सक्ने समय हो। परिवारबीच आज साना तथा ठूला सदस्यहरूसँगको सम्बन्धलाई राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। प्रेम जीवनमा नजिकपन बढ्न सक्ने समय हो। कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने समय छ भने स्वास्थ्य पक्ष पनि तपाईको सबल रहन सक्ने देखिन्छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो थोरै समय अन्य व्यक्तिका लागि व्यतीत गर्नुपर्ने दिन बन्न सक्छ र पनि तपाईको विवेक र चतुर्याईको प्रयोगले गर्दाखेरि काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय हो। कोही त्यस्तो नजिकको व्यक्ति जसको आगमन वा भेटघाट वा वार्तालापले खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। प्रयास गर्दा फाइदाका स्रोतहरू पहिचान गर्दै बढ्न सक्ने समय हो। आज तपाईको काम कार्यको क्षेत्रमा क्रमशः राम्रो हुँदै जान सक्ने समय रहेको छ भने दिगो कामको केही सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। बिहानको समयमा तपाईले आफ्नो योजनाहरूलाई थोरै गोप्यतामा राखेर बढ्नु राम्रो हुनेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने समय पनि हो। आज काम कार्यको वातावरणलाई अझ राम्रै बनाउने कोसिस गर्नु। बिहानको समय मध्यम समय रहेको छ र धर्म र सेवामूलक कामले तपाईलाई खुसी बनाउन सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि उपलब्धि बिहानको समय मध्यम रहन सक्ने समय रहेको छ। आज तपाईको व्यावसायिक विकासका योजनाहरूमा अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। दिउँसो 1 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा भएका सानातिना समस्याहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने, काम कार्यका लागि नयाँ योजनाका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। सबैबाट साथ सहयोगले समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो भने व्यावसायिक क्षेत्रमा पनि कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आय इन्कम पक्षलाई साँझको समयपछि अझ सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ कुनै क्षेत्रमा भने तपाईका लागि दिउँसो 1 बजे पछिको समय तपाईले निर्णय गरेर अगाडि बढ्दा राम्रो हुनेछ। पारिवारिक सम्बन्धको पक्षमा सुधार आउन सक्ने समय हो। एकअर्कामा साथ सहयोगको भावनामा विकास हुन सक्ने समय पनि रहेको छ र परिवारबीच सहयोगी भएर बढ्न सकिने समय रहेको छ भने आज तपाईको प्रेम र वैवाहिक सम्बन्धमा पनि निकटपन बढ्न सक्ने समय देखिन्छ।
भावनात्मक रूपमा नजिकतापन आभास गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रमशः अझ राम्रो गर्दै बढ्न सक्ने समय छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण, ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईको परिश्रम मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ। आज समयप्रति विशेष सजग रहेर बढ्नुपर्ने समय हो, किनभने समयप्रति तपाईले सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन्। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको कुनै पनि काम कार्यहरू ठप्प भएर बसेको छ भने त्यो काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि दिन सकारात्मक बन्नेछ। आज तपाईको मनको नकारात्मक स्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। मानसिक शान्ति मिल्दै जान सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज झन्झटिला काम कार्यहरूबाट पनि थोरै टाढा रहने कोसिस आफूले पनि गर्नुहोला। आज काम कार्यको समस्याहरूलाई सेयर गरेर बढ्ने कोसिस गर्नुहोस्। तपाईँका लागि सुधार हुँदै जान सक्ने समय हो। आफूभित्रको थोरै आलसीपनलाई तपाईँले हटाउने कोसिस गर्नुपर्नेछ। आज कार्य व्यावसायिक क्षेत्रमा वातावरणलाई पनि राम्रो बनाउने कोसिस गर्नुहोला। केही यात्राहरू बिहानको समयमा भएका यात्राहरू भने त्यति राम्रो नबन्न सक्छ। आज कुनै पनि नयाँ परियोजनाहरूमा झट्ट लगानी गरिहाल्नु बिहानको समय त्यति राम्रो छैन। त्यो कुरामा चाहिँ विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने गलत सङ्गतहरूबाट टाढा रहने कोसिस गर्नुहोला। तपाईँका लागि बिहानको समय काम कार्यको क्षेत्रका दृष्टिले मध्यम समय रहे तापनि दिउँसो 1 बजेपछिको समय क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा पनि साँझको समयपछि आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। केही राम्रो व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। परिवारबीच सम्बन्धको पक्षमा कुनै पनि समस्याहरू थिए, व्यवहारिक कुराले गर्दा तनावहरू थियो भने त्यो समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो। परिवारबीच छलफल भएर अगाडि बढ्न सकिने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धित बीच भएको समस्याहरूलाई पनि सुधार गर्न सक्ने, बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। साँझको समयपछि सम्बन्धको पक्ष सुधार हुँदै जान सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा पनि सुधार गर्दै बढ्न सकिने समय छ भने स्वास्थ्यमा अनुकूल महसुस गर्दै बढ्न सक्ने समय छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासी, शुभ दिशा इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको दिउँसो 1 बजेसम्मको समय सकारात्मक छ। काम कार्यको क्षेत्रमा अनुकूल महसुस गर्न सक्ने समय हो। केही नयाँ कुरा सिक्ने चाहनाहरू बढ्न सक्ने समय पनि रहेको छ। दिनचर्या सकारात्मक बन्नेछ। कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। कार्य जिम्मेवारीहरूमा पनि केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईका साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतिफल राम्रो मिल्दा उत्साह बढ्न सक्ने समय पनि हो भने आज प्रशंसनीय कामले आज प्रतिष्ठा मिल्न सक्ने समय पनि रहेको छ। आज अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुने कतै अवसरहरू जुट्न सक्ने समय पनि हो। शौखिन चाहनाले गर्दा आवश्यक भौतिक वस्तुहरू जुटाउन सकिने समय पनि रहेको छ। आज सहयोगीहरूबाट भने मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि हो। विशेष व्यक्तिहरूसँग नयाँ सम्पर्कहरू बढ्न सक्ने र नयाँ सोच शैलीमा परिवर्तन आउन सक्ने समय पनि रहेको छ। कतै तपाईको शङ्कालु प्रवृत्तिले गर्दाखेरि आज प्रगतिको बाटोमा समस्या निम्तिन सक्छ कि त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक मुनाफा प्राप्त गर्न सक्ने समय हो भने आज दिउँसो 1 बजे पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन त्यति राम्रो नबन्न सक्छ। काम कार्यको क्षेत्रमा केही सामान्य समस्याहरू निम्तिन सक्छन्। चाहँदा चाहँदै पनि कार्यमा ढिला सुस्ती भइदिन सक्छ। कतिपय योजनाहरू अधुरै रहन सक्छन्। यी कुराहरूमा सजग रहनुपर्नेछ। व्यवसायी वर्गहरूले साँझको समयपछि कारोबार ऋण लेनदेनका कुरामा तपाईँले विशेष सजग रहनुपर्नेछ। सानो गल्तीको परिणाम नराम्रो बन्दिन सक्छ। यी कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय हो।
पारिवारिक सम्बन्धको पक्षमा पनि साँझको समयपछि केही समस्याहरू निम्तिन सक्ने समय हो। भावनात्मक रूपमा दूरी बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा शङ्का उपशङ्काहरू रहन सक्छन् वा सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा स्थिरतामा कमी आउन सक्ने समय हो। स्वास्थ्यमा पनि केही आकस्मिक समस्याहरू निम्तिन सक्छ कि आकस्मिक खर्च बढ्दिन सक्छ कि यी कुरामा ध्यान दिनुपर्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइन्छ। कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन पनि, र पनि तपाईँले विशेष शुभ अशुभ समयको ख्याल गरेर दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।